नमस्कार, म अर्जुन गेवाली। परराष्ट्र मन्त्रालयको एउटा महत्त्वपूर्ण कार्यक्रम यदुनाथ खनाल प्रवचन श्रृङ्खलाका लागि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई आमन्त्रण गरिएपछि यसबारेमा धेरै क्रिया प्रतिक्रियाहरू आएका छन्। जस्तो पूर्व जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेलदेखि जस्तो विभिन्न वरिष्ठ पत्रकारहरू, विज्ञहरू सबैले बाबुराम भट्टराई एउटा खुल्ला पात्र हुन्, पछिल्लो समयमा उहाँ कुनै रहस्यको पात्र रहनु भएन, सबैले यसलाई एउटा आपत्तिको विषय बनाएका छन्। उनी यस किसिमको कार्यक्रमको निमित्त विशेष त उनी नेपाल विरोधी हैन, नेपाल विरोधी र विदेशीको इसारामा काम गर्ने एउटा व्यक्ति भएको कारण यो उपयुक्त छैन भन्ने किसिमको सन्देश दिन खोजिएको छ। तर अब उनी नेपालको प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। प्रश्न बाबुराम भट्टराईको हेर्ने हो भने उनी विशेष त अब भारतीय माओवादी सीमापार आतंकवादको त्यो श्रृङ्खलासँग उनी जोडिएका र उनको भारतको विशेष गरी त्यहाँको इन्टेलिजेन्सदेखि लिएर भारतको संस्थापन पक्षसँग उनको सम्बन्धको विषयलाई लिएर यी विषयहरू उठेका हुन सक्छन्। मैले अघि नै भने बाबुरामजी नेपाल एकीकरण विरोधी पनि हो। मैले जहिले पनि भनेको छु, नेपालको यो अहिलेको लडाइँ भनेको एकीकरण विरोधी र पक्षधर हो। जस्तो विचारको लडाइँ एउटा हुन्छ, जस्तो कुनै खोज पत्रकारिता गर्ने पत्रकारहरूको त खोज पत्रकारिताको कुरो हुन्छ, उसको विचारको कुरा हुँदैन। उसले देशमा भएका घटनाहरूलाई उसले चाहिँ के भन्छ त्यसको रिसर्च गरेर उसले त्यो रिपोर्टिङ प्रस्तुत गर्छ, त्यसमा नै उसले आफूलाई अब्बल देखाउँछ होइन। जसो मिसन पत्रकारिता गर्नेहरूको मिसन पत्रकारिता हुन्छ, त्यस्तै विदेशी एजेन्सीसँग जोडिएर राजनीतिमा आएकाहरूको स्वाभाविक रूपमा उसको आफ्नो मालिकप्रति, उक्त एजेन्सीप्रति उनीहरूको के भन्दा उक्त एजेन्सीप्रति जोडिएर काम गर्नु उनीहरूको के भन्दा दायित्व जस्तै हुन्छ होइन। जब एजेन्ट नै सत्तामा आएका छन् भने त उसले त उसको मालिकले जे भनेको छ त्यही कुरा गर्छ। त्यसले यो बहस यो कोणबाट उठाइएको होला होइन, होला। अब यसमा धेरै टिका टिप्पणीहरू होलान्। मैले यो तपाईँको चाहिँ के भन्दा मैले यो त्यति बेला मैले आफ्नो ट्विटर एक्सबाट पनि सम्प्रेषण गरेको थिएँ, जति बेला बाबुराम भट्टराईले सेनाको यो एउटा अधिकृत क्याडेटको लाई अतिथिको रूपमा प्रवचन दिनका निमित्त जब बाबुरामलाई बोलाइयो, कन्सोलिडेसन सेसन किनोट स्पिकर्स होइन, त्यो एउटा उनलाई वक्ताको रूपमा बोलाइयो। मैले त्यति बेलै प्रतिक्रिया दिएको थिएँ। यो मैले यति बेला किन दोहोऱ्याएको भने अब जब नेपालको सेनाले नै जस्तो यो टिप्पणी द्वारिकानाथ ढुङ्गेलजीले पनि यसमा आपत्ति मान्नु भएको छ, उहाँ त अब महाकाली सन्धिको समयको त्यसको मस्यौदाकार पनि हो, तथापि उहाँले अहिले राष्ट्रियताका विषयमा कतिपय कुराहरू उठाउनु भएको छ, तर उहाँहरूको राष्ट्रियता त्यति बेला कहाँ गएको थियो भन्ने प्रश्न चिन्ह त खडा छँदैछ। त्यो हुँदाहुँदै पनि उहाँले यो कुरा उठाउनु भएको छ, त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु होइन। अब यहाँनिर म आउन खोजेको किनभने जस्तो यस्तो क्लास दिनेमा सेनामा जस्तो द्वारिकानाथ ढुङ्गेल उहाँले पनि गरिदिनु भएको छ, उहाँ महाकाली सन्धि होइन मस्यौदा समितिमा हुनुहुन्थ्यो। जस्तो बुद्धिनारायण श्रेष्ठ, अब बुद्धिनारायण श्रेष्ठजी को हो भन्ने कुरा रतन भण्डारीले सबै कुरा बाहिर ल्याउनु भएको छ। जस्तो रविन्द्र मिश्र सेनालाई क्लास दिनेहरूमा रविन्द्र मिश्रले मनोज चौधरीको रूपमा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावका विरुद्धदेखि लिएर उनले नेपाल भुटानी मोडलमा रहनुपर्ने आलेख त्यति बेला नेपाल म्यागजिन मार्फत सम्पादक सुधीर शर्मा हुँदाखेरिको तपाईँहरूले चाहिँ त्यो हेर्नु भएको छ। जस्तो यो केही समय पहिला मल्टिपोलर वर्ल्डको विषयमा अहिलेको प्रधान सेनापति नै रहेको अवस्थामा सुधीर शर्मालाई पनि सेनाले यस्तै रूपले चाहिँ के भन्दा बोलाएको छ भने नेपालको पहिलो अब जो अहिले यत्रो टिका टिप्पणी भएको छ परराष्ट्र मन्त्रालयको यो महत्त्वपूर्ण जो कार्यक्रम छ यदुनाथ खनाल प्रवचन श्रृङ्खलाका लागि बाबुराम भट्टराईलाई बोलाइएको कुरा, आमन्त्रण गरिएको कुरा, तर उनलाई सेनाले आमन्त्रण गर्दाखेरि किन कोही पनि नबोलेका? मेरो प्रश्न यहाँनिर हो। किन हामी त्यसले त हाम्रो जत्रो स्पेस छ, जत्रो प्लेटफर्म छ, त्यो प्लेटफर्मबाट हामीले यो कुरा उठाएका छौँ होइन। अब मलाई त अझ एकजना मित्रले के पनि भन्नुभयो भने अहिले त उहाँ मेरो सम्पर्कमा हुनुहुन्न, किन भन्दा वास्तवमा उहाँ पनि जासुसीकै लागि आउनुभएको रहेछ। अब एक दिन उहाँले जब मलाई मेसेन्जरमा जब योगी नारायणनाथमाथि एउटा नकारात्मक टिप्पणी, केशरजङ रायमाझी रविन्द्रनाथ शर्माहरूमाथि नकारात्मक टिप्पणी गरेर त्यस किसिमको आक्षेपपूर्ण उहाँले अभिव्यक्ति दिइसकेपछि उहाँ सायद अब त्यसले अलि अप्ठ्यारो पनि भयो होला, अब पछि पछुताउ पनि भयो होला होइन। त्यो आउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो यो तपाईँले लेखिदिएपछि स्वर्णिम वागले पनि क्लास दिने जाँदै थिए, यो रोकियो भन्नुभयो उहाँले। अब तपाईँ जस्तो अब त्यति बेला किनभने बाबुराम भट्टराई जस्तालाई तपाईँको सेनाको अब अधिकृत क्याडेटहरूको त्यस किसिमको अब त्यस्ता प्रोग्रामहरूमा एउटा स्पिकरको रूपमा बोलाइन्छ भनेपछि उनीहरूले कस्तो म्यासेज दिन्छ त सेना कस्तो बनाउन खोजिएको छ नेपालमा भनेपछि यो अहिले बोलाउनुलाई के आश्चर्यजनक कुरो हो? जस्तो यदुनाथ खनाल प्रवचन श्रृङ्खलामा उहाँलाई बोलाउनु चाहिँ के आश्चर्यजनक कुरो हो, जबकि सेनाले नै आफ्नो तपाईँको चाहिँ के भन्दा विविध बाहिरबाट बोलाउने अतिथिको रूपमा बाबुरामले बोलाएको छ। संसारमा सफल व्यक्तिहरूलाई आइकन मानिन्छ, तर नेपालमा असफल र एकीकरण विरोधीहरूलाई आइकन बनाइएको छ। त्यसकारण पहिलो शुद्धिकरण सेनाबाट हुनुपर्छ भन्नुको कारण त्यहाँ हो होइन। त्यसैले हामीले नेपाल एकीकरणको लिगेसीको जको मैले तपाईँलाई अघि नै भने नि, अब एउटा तपाईँको खोज पत्रकारिता गर्नेले त्यो खोज पत्रकारिता गर्नेको उसको विचार त हुँदैन होइन। उसले तपाईँको झन् समाजमा जे जस्तो आउँछन् त्यसैमा उसले तपाईँको झन् आफ्नो चाहिँ के भन्दा रिसर्च बेस देखाउने हो। एउटा मिसन पत्रकारिता गर्नेले मिसन पत्रकारिता गर्छ उसको विचारधारा अनुसार होइन, त्यो फरक पार्ट हो। मैले यहाँनिर भन्न खोजेको के भन्दा राष्ट्रको सेनाको दायित्व र कर्तव्य हुन्छ, त्यसले राष्ट्रको रक्षा गर्ने र जुन लिगेसीबाट आएको छ त्यो लिगेसीको रक्षा गर्ने। जस्तो नेपालको सेना के हो भन्दाखेरि एकीकरणको लिगेसीबाट आएको, त्यसले एकीकरणको लिगेसीको रक्षा गर्ने हो होइन। तर सेनामा तपाईँको स्पिकर कस्तो हुन्छ भने एकीकरण विरोधी, बाबुराम भट्टराई सेनाको उसमा स्पिकर हुन्छ होइन। मैले यो नभनौँ, सेनाभित्र यस्ता व्यक्तिहरू छन् जसले सेनाका कलेज र स्कुलहरूमा पढाउने जो एकीकरण विरोधी छन्। त्यसकारण नेपालको पहिलो शुद्धिकरण सेनाबाट हुनुपर्छ। संसारमा के हुन्छ भने संसारमै जस्तो आइकन सफल व्यक्तिले भनिन्छ, राष्ट्र बचाउन लागेकोलाई भनिन्छ। जस्तो अहिले रुसले एकीकरणको लिगेसीको तर्फबाट निकोलस जारलाई उसले चाहिँ के भन्दा आदर्श मान्यो। अहिलेको रुसले एकीकरणको लिगेसीको तर्फबाट, किनभने रुस एकीकरण गर्ने त निकोलस जार हो। जस्तो नेपाल एकीकरण पृथ्वीनारायण शाहको नेतृत्व बहादुर शाहको नायकत्वमा भयो होइन। त्यो लेनिनहरूले जस्तो एकीकरणलाई चाहिँ व्यवस्था चाहिँ अहिलेको रुसले चाहिँ गरेको छैन। र उनीहरूले दोस्रो विश्वयुद्धमा लडेर रुसको सोभियत सङ्घको रक्षा र रुसलाई शक्तिको रूपमा ल्याएको हुनाले उनीहरूले स्टालिनलाई आइकन माने। जस्तो उनीहरूले मान्दा कसलाई मान्छ भन्दा सफल व्यक्तिलाई चाहिँ आइकन मान्छ। नेपालमा कस्तो व्यक्तिलाई आइकन मान्छ? यहाँ कस्तो व्यक्तिलाई आइकन मानिन्छ? प्रजातन्त्रवादी भनिन्छ। कस्तो व्यक्तिलाई यहाँ मानिन्छ भने बीपी कोइराला जस्तो असफल व्यक्तिलाई होइन, बीपी कोइराला जस्तो अप्रजातान्त्रिक व्यक्तिलाई। यहाँ धेरैले प्रजातन्त्रवादी भन्ने गर्छन्। उनी 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने पनि काङ्ग्रेस हो, 15 सालमा कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउने पनि काङ्ग्रेस हो। राजा महेन्द्रले 17 सालमा लगाएको चाहिँ तपाईँको चाहिँ के भन्दा तेस्रो हो। बीपी कोइराला जस्तो एकीकरण विरोधीलाई, जस्तो कर्मवीर महामण्डललाई किन प्रतिबन्ध लगाइएको थियो भन्दा कर्मवीर महामण्डलले पृथ्वीपथ र हिमावत खण्डको सभ्यता र संस्कृति बोकेको थियो, त्यसकारण प्रतिबन्ध लगाइएको थियो।
त्यो बीपी कोइरालाले यहाँ आइकन मानिन्छ। अर्को कस्तो व्यक्तिलाई यहाँ आइकन मानिन्छ? पुष्पलाल जस्तो व्यक्तिलाई यहाँ आइकन मानिन्छ, जो एकीकरण विरोधी। तपाईँ हेर्नुहोस् है, यहाँ कस्तोलाई आइकन मानिन्छ? यस्ता असफल व्यक्तिहरूलाई आइकन मानिन्छ। संसारमा यस्तालाई आइकन मानिन्छ। जस्तो चीनमा उनीहरूले चीन एकीकरण गर्ने तपाईँको चाहिँ त्यो सम्राटदेखि लिएर जस्तो क्रान्ति सफल भएको उनीहरूले माओ सेतुङले मान्छन् र आर्थिक क्रान्ति आर्थिक नीतिले अहिले चीन विश्व शक्ति भयो उनीहरूले ताङ स्याओपिङले मान्छन्, होइन। जस्तो अहिले one belt one road BRI जो अगाडि यो प्रोजेक्ट चाहिँ अगाडि आयो, उनीहरूले जस्तो अहिले सी जिनपिङले त्यो किसिमले लगेका छन्। सफल व्यक्तिलाई आइकन मानिन्छ। उनीहरूले केही त्यो पुँजीवादी क्रान्तिको भएको उनीहरूले सन्यास सेनको पनि अलिअलि नाम चाहिँ लिने गर्छ। तपाईँ संसारमा हेर्नुहोस् है, किनभने त्यो राष्ट्रको जग भनेको त सफल व्यक्तिसँग हुन्छ। अब तपाईँको लड्दाखेरि क्षति हुन्छ होइन। जस्तो दोस्रो विश्वयुद्धमा स्टालिन अब त्यो साम्राज्यसँग लड्दाखेरि त त्यसको रक्षा गर्दा त क्षति त भयो नि त। निकोलस जारले एकीकरण गर्दा पनि क्षति भयो। अमेरिकालाई जर्ज वासिङटनले एकीकरण गर्दा पनि क्षति भयो। एकीकरण विरोधीहरूलाई त्यो मात्रै होइन, जस्तो अमेरिकालाई त यहाँ त के भन्दा उदार लोकतन्त्रवादी भन्छन्, बेलायतलाई। एकीकरण विरोधीहरू जस्तो तपाईँ चीन, रुस, इरान, उत्तर कोरिया जस्ता राष्ट्रको कुरा छोडिदिनुहोस्, बेलायत र अमेरिका जस्ता राष्ट्रमा पनि राष्ट्र एकीकरण गर्ने नायकका विरुद्ध जथाभावी अभिव्यक्ति दिनेहरूलाई सुट गरिदिन्छ, होइन। अमेरिकामा जर्ज वासिङटनको विरुद्ध बोल्नु त, तर यहाँ यस्तो जथाभावी बोल्ने लेख्नेहरू सेनामा क्लास दिन जान्छन् भनेपछि हाम्रो अवस्था के छ? मैले यहाँनिर भनेपछि यो परराष्ट्र मन्त्रालयको यो कार्यक्रम चाहिँ यदुनाथ खनाल प्रवचनका लागि उनी जानु कि नौलो कुरा भयो। नेपाल एकीकरणको लिगेसी बोकेको सेनाले प्रवचनको लागि लगेको छ बाबुरामले भने, होइन। बाबुराम प्रतिबिम्बित पात्र मात्रै होइन, त्यहाँ यस्तै एकीकरण विरोधीहरू संरक्षित छन्, होइन, संरक्षित छन् र त्यो मिर्जाफर प्रवृत्ति, एकीकरण विरोधी प्रवृत्तिले त्यहाँ जरा गाडेको छ। त्यसकारण पहिलो शुद्धिकरण नेपालमा सेनाले आफैबाट गर्नुपर्छ। पहिलो शुद्धिकरण, जस्तो सेनाका कलेजमा कस्ताले पढाउँछ, कस्तो पृष्ठभूमिकोले पढाएको छ, होइन, त्यसले पढाउने विद्यार्थीहरू कस्तो उत्पादन हुन्छ। सेना भनेको अन्यत्र जस्तो होइन, प्राइभेट उसमा जस्तो होइन नि त। सेना भनेको त राज्यको मेरुदण्ड हो है। त्यसले मैले यो यति फेरस्ती दिएको किनभने जो अहिले यो विषय बहसको विषय जो जसले बनाउनु भएको छ, किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले नै यसमाथि बढी टिप्पणी गर्नुभएको छ, होइन। जस्तो उहाँहरूको धरातल के छ, उहाँहरू आफ्नै धरातल के छ, प्रश्न चिन्ह त्यहाँ पनि खडा छ, होइन। त्यसले पहिलो शुद्धिकरण नेपालमा, मैले जहिले पनि भनेको छु, यो पहिलो शुद्धिकरण सेनाबाटै हुन जरुरी छ। अनि सेनाबाट शुद्धिकरण सुरु भयो भने अन्यत्र क्रमशः शुद्धिकरण हुनेछ है। अब हामीकोमा के छ भने, अब यहाँ कस्तो छ भने, मैले अघि नै तपाईँहरूलाई भने, यहाँको जस्तो रिसर्च कस्तो छ, जस्तो यहाँ केही यस्ता मिडिया हाउसहरू छन् जसले पर्याप्त रूपमा उनीहरूले विदेशी फन्डिङ र फन्डहरू उनीहरूले ल्याएका छन् र त्यो एकीकरणका विरुद्ध खर्चेका छन् र त्यस्ता पुरस्कारहरू स्थापित बनेका छन्, त्यस्ता संस्थाहरू छन् है। र निरन्तर एकीकरणका विरुद्ध घृणा फैलाइन्छ। एकीकरणका नायकहरूलाई यहाँ के भन्दाखेरि कन्सपिरेसी थ्योरी चलाइन्छ। जस्तो तपाईँको चाहिँ के भन्दा जगदम्बा र हिमाल मिडियाले के गरिरहेको छ त्यसका प्रकाशन, जस्तो मार्टिन चौतारीले यहाँ के गरिरहेको छ त्यसका प्रकाशनहरू हेर्नुहोस्। त्यो रिसर्च होइन क्या, त्यो त्यो एउटा मिसन हो हैन। पैसा दिइन्छ कसैलाई, यो विषयमा तैँले खोज भन्छ, ऊ पैसाको लोभमा जान्छ, उसले के गरिरहेको छ भन्ने कुरा त्यहाँ काम गर्नेहरूले पनि बुझेको हुँदैन हैन। त्यो फन्ड बाहिरबाट आएको छ, यो त एउटा प्रतिबिम्ब मात्रै भयो हैन। तपाईँले यो केही समय पहिला नेपालमा 25-30 वटा मिडियाहरूमा एउटा जर्ज सोरोसको ओपन सोसाइटीले सहयोग गरेको लिस्ट निस्क्यो, त्यसमा त हिमालको साउथ एसिया हिमाल पनि छ, साउथ एसियन हिमाल पनि छ, त्यो लिस्टै छ एन्टेना फाउन्डेसनदेखि लिएर। जबकि जर्ज सोरोस र उनको छोरालाई मानव अपराधीको रूपमा कारवाही गर्नुपर्ने कुरा स्वयं अमेरिकी राष्ट्रपति ट्रम्प समेत बोलेका छन्। यो अन्यत्रको कुरा छोड्नु, जस्तो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले त फाँसी नै दिनुपर्छ भन्नुभयो, त रसियनहरूको फरक कुरा भयो। स्वयं अमेरिकनहरू नै, अहिलेको अमेरिकी सत्ता ट्रम्प जस्तो व्यक्ति पनि यो एउटा मानव अपराधी हो, मानवता विरोधीहरू, यो डिप स्टेटसँग जोडिएर यसले संसारभरि हैन मिडियाको नाममा मानव अपराध चलाएको छ, लागु औषध कारोबारको नाममा भनेर स्वयं अमेरिकामा ट्रम्पले भनेका छन्। भनेपछि यहाँ त्यस्तो संस्थाबाट प्रायोजित होइन, प्रायोजित फन्डिङमा अब यहाँका मिडियाकर्मी छन्, फन्डिङ बुद्धिजीवीहरू छन् होइन, भनेपछि त्यस्तै संस्था छन् होइन। अब उनीहरूले बोलाउने पनि के भन्दा यस्तै प्रवृत्तिका व्यक्तिहरू होइन। त्यसैले मैले जहिले पनि भन्ने गर्छु नि, नेपालका पत्रकार 99.9% के भन्दा चाहिँ नि तपाईँको चाहिँ के भन्दा जासुसहरू छन् र जिम्मेवारी होइन होइन, उनीहरूको चाहिँ के भन्दा राष्ट्रप्रतिको त जिम्मेवारी बोध छैन। यो कारण के भन्दाखेरि राज्यले अब यस प्रकारको गतिविधिलाई अनियन्त्रित रूपमा छोडिदिएको छ होइन। अब तपाईँ भन्नुहोस् न, राष्ट्र एकीकरण गर्ने नायकका विषयमा, राष्ट्र एकीकरण गर्ने वीर योद्धाहरूका विषयमा यहाँ तपाईँको के भन्दा जथाभावी अब एउटा कन्सपिरेन्सी थ्योरी फैलाइन्छ भनेर त्यो राष्ट्र एकीकरण विरोधीलाई सेनामा क्लास दिन अब एउटा तपाईँको चाहिँ के भन्दा स्पिकरको रूपमा, प्रवक्ताको रूपमा बोलाइन्छ, अतिथि, बाह्य अतिथिको रूपमा बोलाइन्छ भने जस्तो बाबुराम भट्टराईलाई तपाईँको चाहिँ बोलाइयो, यस्तै अतिथिको रूपमा बोलाइन्छ भनेदेखि अब हामी कुन धरातलमा छौँ र अहिले परराष्ट्र मन्त्रालयले अब यसमा बाबुराम भट्टराईलाई बोलाउनु कि आश्चर्यजनक कुरा हो। त्यसैले मलाई यो नयाँ लागेको छैन होइन। मलाई पनि पहिला लाग्थ्यो यस्ता पिएचडी गरेका डाक्टर, यहाँका चर्चित पत्रकारहरू भनेका एकदम राम्रा हुन्छन् होइन, यो अधिकार, मानव अधिकारका कुरा गर्नेहरू एकदम राम्रा हुन्छन् भन्ने लाग्थ्यो होइन, पहिला लाग्थ्यो। तर अहिले यो बुझ्दै जाँदा यी जस्तो घृणित, यी जस्तो पतित, यी जस्तो नालायक, यी जस्ता देशद्रोही सायद अरू चाहिँ हुँदैन। तर यिनीहरूले सोसाइटीमा एउटा विष यिनीहरूले फैलाएका छन्, त्यो बौद्धिकताको पगरीभित्र होइन, त्यो बौद्धिकताको पगरीभित्र यस किसिमको विष फैलाएका छन्। यो मूल कारण के हो भन्दा जुन देशको सेना आफ्नो लिगेसीप्रति प्रतिबद्ध हुँदैन होइन, आफ्नो लिगेसीप्रति प्रतिबद्ध हुँदैन, आफ्नो इतिहासप्रति उसलाई चाहिँ गर्व छैन, राष्ट्रप्रति प्रतिबद्ध हुँदैन, त्यो देशमा यस्तै देशद्रोही व्यक्तिहरू, बाबुराम भट्टराई जस्ता व्यक्तिहरू तपाईँको के भन्दाखेरि यस किसिमका कार्यक्रम मात्रै होइन, उनी त देशको प्रधानमन्त्री नै भइसक्यो, तपाईँहरूलाई याद भएको होला। अहिलेसम्म भारतमा प्रधानमन्त्री जाँदाखेरि सहसचिव स्वागत गर्न कसैले पनि पठाएको थिएन, तर उहाँलाई त सहसचिव स्वागत गर्न पठाए। फेरि उहाँको सम्बन्ध होइन, जस्तो सेनाले स्पिकरको रूपमा उहाँलाई किन बोलायो, मैले यो पछि मेरो आफ्नो खोजेँ, मैले हेर्दा जस्तो उहाँको सम्बन्ध टी हर्मिज, जसलाई पीके हर्मिज थाराकन पनि भन्ने गर्छौँ, भारतीय गुप्तचर संस्था रको प्रमुख बनेपछि उहाँको सम्बन्ध उनी केरलाका क्रिस्चियन। तपाईँ हेर्नुहोस् है, केरला के हो भन्दा भगवान शङ्कराचार्यले अवतरण गरेको ठाउँ, गोर्खा गुरु गोरखनाथले अवतरण गरेको ठाउँ, गोर्खाबाट नेपाल पुनः एकीकरण प्रारम्भ भएको ठाउँ। जस्तो अब तपाईँको यो मिसनमा तपाईँको झन् अब एकीकरण विरोधी पात्र के भन्दा उनीहरूले कहाँबाट तयार गरे भन्दा गोर्खाबाटै तयार गरे। उनीहरू पहिला उनीहरूले सेना आफ्नो चाहिँ के भन्दा नियन्त्रणमा लिए। जस्तो भारतमा पनि उनीहरूले के गरे भन्दा पहिला त्यहाँको सभ्यता र संस्कृति विरोधी कहाँ तयार गरे भन्दा केरलामा तयार गरे, होइन। तिनै टी हर्मिज अर्थात् पिके हर्मिज थाराकन दरबार हत्याकाण्डको समयमा नेपाली सेनाका कर्णेल, त्यति बेलाका कर्णेल पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह थापाका ज्वाइँ दिलीप शमशेर जबराको घरमा बसेको कुरा त यो सार्वजनिक भइसकेको कुरा हो। यो पत्रकार सरोजराज अधिकारीले जासुसीको जालमा सार्वजनिक गर्नुभएको छ। भनेपछि यो अन्तर जस्तो उनलाई किन सेनामा यो तपाईँको चाहिँ के भन्दा उनलाई एउटा तपाईँको चाहिँ के भन्दा स्पिकरको रूपमा, अतिथि स्पिकरको रूपमा उनलाई बोलाइयो, होइन। जस्तो कन्सोलिडेसन सेसन किनोट स्पिकर्स, होइन, त्यसको रूपमा उनलाई किन बोलाइयो भन्दा उनको सम्बन्ध त्यहाँ जोडिएको छ, होइन। किनभने हामीले पनि यो कुरा पढेर हेरेर बुझ्ने हो नि त। त्यसले समस्या कहाँ छ? समस्या नेपालको राज्य सत्ताको मूल अङ्गभित्र छ, होइन। समस्या नेपालको राज्य सत्ताको मूल अङ्गभित्र छ। अब धेरैलाई अब अहिलेको तपाईँको चाहिँ भदौ 23 र 24 को यो आन्दोलन, होइन, आन्दोलनको यो कुन पृष्ठभूमिबाट भयो, कस्तो पृष्ठभूमिबाट भयो, यो आन्दोलनपछि तपाईँहरूले याद गर्नुभयो होला, यो आन्दोलनपछि जो प्रधानमन्त्री बन्नुभयो सुशीला कार्की, स्वाभाविक रूपमा सुशीला कार्की वार्ता त जङ्गी अड्डासँग भयो, होइन, किनभने यो त अब खुला कुरा, यो त लुकेको कुरा रहेन नि त, होइन। वार्ता छलफल आदि इत्यादि त्यहाँ रह्यो जङ्गी अड्डामा। सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। स्वयं सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी 30को दशकमा भारतीय खुफिया एजेन्सी रका तत्कालीन निर्देशक रामेश्वरनाथ कावको सहयोग, भारतीय सरकारको सहयोगमा नेपाल एयरलाइन्सको विमान अपहरण गर्ने एउटा व्यक्तिमध्येका हुन्, जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेका थिए। यो गिरिजाप्रसाद कोइरालाले आफै खोल्नु भएको छ भनेपछि दुर्गा सुवेदीजी हिजो माओवादी, भारतीय माओवादी सीमापार आतङ्कवादलाई सहयोग गर्ने व्यक्ति पनि हो, होइन। त्यो कनेक्सन भनेपछि सुशीला कार्की प्रधानमन्त्री कहाँबाट बन्यो र त्यो सरकारले गराएको निर्वाचन र त्यसबाट निर्वाचित अहिलेको सरकार, होइन, यसले अब यस प्रकारको कार्यक्रममा बाबुराम भट्टराईलाई बोलाउनुलाई मैले अस्वाभाविक रूपमा लिएको छैन, होइन। त्यसले मूल कुरा के भन्दा यसको नसो कहाँ छ भन्ने कुरा हो। त्यसले जार्गनको प्रोपागन्डाले मात्रै हुँदैन, होइन। यसको तपाईँको चाहिँ मूल नसो कहाँ छ, होइन। त्यसले पहिलो नेपालमा करेक्सन, होइन, त्यसको पहिलो करेक्सन तपाईँको के भन्दा राज्य सत्ताको मूल अङ्गबाटै हुनु जरुरी छ। अन्यत्रबाट करेक्सन भए पनि त्यो मूल अङ्ग करेक्सन, जस्तो तपाईँको चाहिँ पानीमा के हुन्छ भन्दा तल सफा गरेर मात्रै हुँदैन कि पहिलो चाहिँ के भन्दा मूलमै फोहोर छ भने तल सफाइ गरेर मात्र त हुँदैन, पहिलो के भन्दा मूलकै फोहोर सफा गर्नु पर्यो। त्यसले पहिलो नेपालको के भन्दा सेनाभित्रैबाट शुद्धिकरण जरुरी छ। मैले अघि नै भने नि, संसारमा आइकन सफल व्यक्तिहरूलाई मानिन्छ, होइन। जस्तो आज निकोलस जार र स्टालिनलाई आइकन किन बनायो रुसले, लेनिनलाई किन बनाए, होइन? अन्य पात्रहरूलाई उसले चाहिँ किन खोजेन? दोस्रो विश्वयुद्धमा रुसलाई बचाएको स्टालिनले र रुस एकीकरण गरेको निकोलस जारले, होइन। त्यसकारण इतिहासका पात्रहरू यसरी खोजिन्छन्, होइन। आज इरान जो इजरायल अमेरिका युद्धमा छ, होइन, आज उसले अमेरिकी साम्राज्यवादलाई घोडा टेकाइदियो, होइन। स्वाभिमान भनेको कस्तो हुन्छ? देश सानो र ठुलो हुँदैन, होइन।
देश सानो र ठुलो हुँदैन। अब उसले त्यत्रो युद्धका बीचमा पनि हैन, इरानको सेना इस्लामिक रेभोल्युसनरी गार्ड IRGC त्यत्रो युद्धका बीचमा आयतल्लाह खामेनी सहित उसले दर्जनौं आफ्ना नेतृत्वहरू गुमाउँदा पनि उसले त्यसलाई कमान्ड गरेर उसले आफ्नो अर्थात् IRGC को जग के हो? IRGC को जग भनेको 1974बाट सुरु भएर 1979मा सम्पन्न भएको इस्लामिक रेभोल्युसनले स्थापित गरेको उसको पछिल्लो जग। 3000 वर्ष पुरानो इरानको प्राचीन सभ्यताको जगमा उसले जो सिया सभ्यता, सिया इस्लामिक सभ्यता उसले त्यहाँ स्थापित गर्यो, इरानको जग भनेको त्यो हो। जस्तो इरानको सेना अर्थात् IRGC को जग भनेको त्यो जग हो। त्यसको नेतृत्व कसले गरेका थिए? त्यसको नेतृत्व आयतोल्लाह खामेनीले गरेका थिए, अमेरिकाद्वारा मारिनुभन्दा पूर्वसम्म। तर तपाईँको झन् IRGC कसलाई खोज्यो? त्यही लिगेसी खोज्यो। मोज्तबा खामेनीलाई उसले के गर्यो? बङ्करबाट सर्वोच्च नेता चयन गर्यो। मैले भने नि, त्यसमा लिगेसीको कुरा मैले गरेँ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो लिगेसीको कुरा, होइन? अब नेपालमा के छ? एकीकरणको विरोधी, होइन, एकीकरणका विरोधीलाई तपाईँको नेपालको सेनामा होइन स्पिकरको रूपमा बोलाइन्छ। योभन्दा विडम्बना तपाईँलाई झन् के हुन्छ, होइन? नेपालको परराष्ट्र र रक्षा भारतको नियन्त्रणमा हुनुपर्छ भनेर खुल्ला छदम रूपमा आर्टिकल लेख्ने मनोज चौधरीहरू उर्फ रविन्द्र मिश्रहरूलाई त्यहाँ क्लासको निमित्त बोलाइन्छ। हामीले त नजिकबाट हेरेका छौँ नि, कस्ता पात्रहरू बोलाइन्छ। भनेपछि हाम्रो सुरक्षा निकायको जग कहाँ छ? यहाँनिर हो नि त प्रश्न, यहाँनिर हो क्या। यहाँ त कस्तोलाई भन्दाखेरि असफल पात्रलाई आइकन बनाइएको छ, होइन? असफल पात्रलाई आइकन बनाइएको छ। त्यस कारण पहिलो शुद्धिकरण। अब यहाँ के भन्दा सफल पात्रलाई दानवीकरण गर्ने। जस्तो नेपालमा सफल पात्र को हो? पृथ्वीनारायण शाहको नेतृत्वमा पुनः एकीकरण र बहादुर शाहको नायकत्वमा विशालीकरण भयो। त्यो पनि त्यति बेलाको दुइटैसँग लडेको छ। उत्तरको छिङ साम्राज्य चीनको बहादुर शाहको समयमा युद्ध भएको छ, दक्षिणको ब्रिटिस साम्राज्यसँग लडेर राष्ट्र निर्माण गर्ने तपाईँको नायकहरूलाई यहाँ के गरिन्छ भन्दा दानवीकरण गरिन्छ। सफल नायकहरूलाई दानवीकरण गरिन्छ। तर बीपी कोइराला जस्तो पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने होइन। अब एउटा अप्रजातान्त्रिक र असफल पात्रलाई यो मुलुकमा आइकन बनाइन्छ। तर शीत युद्धकालको त सङ्कटपूर्ण घडीमा जति बेला तपाईँको भारतीय स्वतन्त्रता सँगसँगै काश्मीर विघटन भएको छ, तपाईँ हेर्नुहोस्, संसारका साना राष्ट्रहरू राष्ट्रिय सङ्कटमा छन्। तपाईँको भारतले जुनारगढ हैदराबाद जस्तै उसले आफ्नो विस्तारवादी नीति अन्तर्गत नेपाल, सिक्किम र भुटानप्रति उसले एकैपटक जाइ लाग्नुपर्छ भन्ने अभिव्यक्ति दक्षिणको भारतले दिइरहेको छ। जस्तो त्यति बेला वल्लभभाइ पटेलहरूको अभिव्यक्ति हेर्नुहोस्, जस्तो नेहरूको हिमालय सीमा भन्ने अभिव्यक्ति हेर्नुहोस्, होइन, जस्तो माओ सेतुङको फाइभ फिङ्गर होइन उसको हेर्नुहोस्। त्यो अवस्थामा नेपाललाई एउटा स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्ने यहाँ राजा महेन्द्रलाई दानवीकरण गरिन्छ, होइन। असफल बीपी र पुष्पलाल जस्तालाई यहाँ देवताकरण गरिन्छ। अनि जुन देशमा असफल पात्रलाई बोकिन्छ र राष्ट्र निर्माण गर्ने सफल पात्रहरूलाई दानवीकरण गरिन्छ, त्यो देशको चाहिँ के हुन्छ अवस्था? त्यसकारण पहिलो शुद्धिकरण नेपालको सेनाभित्रैबाट पहिलो शुद्धिकरण तपाईँको के भन्दा जरुरी छ।
त्यसले मैले यति अब यो फेहरिस्तमा भनेको के भन्दाखेरि जो अहिले परराष्ट्र मन्त्रालयले यदुनाथ खनाल प्रवचन श्रृङ्खलामा उसले बाबुराम भट्टराईलाई बोलायो, यो सेनाले जो कन्सोलिडेसन सेसन किनोट स्पिकर्सको रूपमा जसरी बाबुराम भट्टराईलाई बोलाएको थियो, यो त्यसै श्रृङ्खलाको एउटा पार्ट हो, त्योभन्दा भिन्न होइन। त्यसले जस्तो चाणक्यले भन्नुभएको छ नि, के भन्दा केन्द्रमै प्रहार गर, त्यसैले पछि माओ सेतुङले अट्याक टु the headquarter भनेर चाहिँ उहाँले चाहिँ त्यो शब्दावली लिनुभयो। त्यसले यसको जरो कहाँ छ? त्यस कारण अट्याक टु the headquarter होइन, हामीले उठाएको वैचारिक प्रश्न हो। त्यसकारण मैले जहिले पनि भनेको छु नि, किनभने लडाइँ नेपालको अहिलेको एकीकरण पक्षधर र विरोधी बिचको हो यो, होइन, एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ होइन। त्यसैले जुन देशको तपाईँको चाहिँ के भन्दा सेनाले आफ्नो गौरवशाली इतिहासलाई उसले संरक्षण गर्न सक्दैन, त्यो देशमा यस्तै पात्रहरू हाबी हुन्छन् र अन्ततः त्यस्ता सेनाहरू पनि विघटन हुन्छन्। जस्तो शीतयुद्धकालको हेर्नुहोस्, हिन्दुस्तान पाकिस्तान भयो, मोहम्मद अली जिन्नाको नेतृत्वमा पाकिस्तान, जवाहरलाल नेहरूको उसमा हिन्दुस्तान। पछि 1971मा पूर्वी पाकिस्तान विभाजन भयो, शेख मुजिबुर रहमानको नेतृत्वले बङ्गलादेश निर्माण भयो। अब जस्तो पाकिस्तानको सेना रन गरिरह्यो त्यो उसमा पनि, जस्तो बङ्गलादेशको पनि तपाईँको झन् के भन्दा विविध रूपमा, तर अफगानिस्तानको सेना जाहिर शाह विस्थापित गर्ने बित्तिकै किन रन गर्न सकेन? किन भन्दा उसले लिगेसी छोड्यो होइन। जस्तो अफगानिस्तानको सेनाको लिगेसी के थियो भन्दा त्यो पुरानो राज संस्था जो होइन, जो त्यहाँका अन्तिम राजा जाहिर शाह थिए, पहिला सिआइएले त्यहाँ उनको ज्वाइँलाई प्रयोग गर्यो दाउदलाई, र दाउद मार्फत सेनालाई हात लिएर विस्थापित गरियो। अन्ततः त्यो सेना विघटन भयो। त्यो पाकिस्तानको जस्तो रनिङ हुन किन सकेन भन्दा उसले आफ्नो जग छोड्यो। पाकिस्तानको सेना फरक जगबाट स्थापित भएको थियो। जस्तो तपाईँ कम्बोडियाकै भन्नुहोस् है, कम्बोडियामा नरोदम सिमानुक हुनुहुन्थ्यो राजा होइन, उहाँ रुस भ्रमणमा रहेको अवस्थामा सेनाले कु गर्यो होइन, लोन नोल ऊ के भन्दा त्यो सिआइएको उसमा गर्यो। तर त्यो सेना किन रहिरहेन, त्यो किन तपाईँको चाहिँ विघटन भएर नयाँ पुनर्गठन भयो त्यहाँ भन्दा त्यो लिगेसी छोड्यो। तर बङ्गलादेशको सेना किन रन भयो, पाकिस्तानको सेना किन रन भयो, अफगानिस्तानको सेना किन रन भयो? त्यसले नेपालको सेनाको पृष्ठभूमि के हो होइन? जस्तो यहाँको तपाईँको चाहिँ आर्मीको जग र पृष्ठभूमि के हो त? जब यो किनभने मैले यहाँनिर ल्याउन खोजेको किन हो भने नेपाल एकीकरण गर्ने सफल पात्रहरूलाई दानवीकरण गरेर ती सेनाबाटै संरक्षित छन्। किनभने बाबुराम भट्टराईलाई क्लास दिनु त वास्तवमा मैले भने नि, रुस, चीन, अमेरिका या बेलायतको जस्तो हुन्थ्यो भने एकीकरण विरोधीहरूलाई सुट गरिदिन्थे, यस्तो क्लास दिने कुरा त पर जाओस्, सुट हुन्थ्यो त्यो। त्यसैले कुनै पनि देशको के हो भन्दाखेरि आर्मी इमान्दार चाहिन्छ। जस्तो चीन जस्तो मुलुकमा हुन्थ्यो भने सुट हुन्थ्यो होइन। अलिकति तपाईँको चाहिँ देश विरुद्ध लागेकोमा यो केही समय पहिला त्यो तपाईँको चाहिँ के भन्दा फाँसीको सजाय चाहिँ के भन्दा चीनमा दिएन, सुट हुन्छ यस्तो नेसन विरोधीहरू। तर यहाँ नेसन विरोधीहरूलाई अब तपाईँको चाहिँ आर्मीले किनोट स्पिकरको रूपमा चाहिँ बोलाउँछ। भनेपछि अब परराष्ट्र मन्त्रालयले यसमा बोलाउनु चाहिँ के आश्चर्यजनक कुरा हो। यो निर्वाचनपछि बनेको सरकार, यसको नसो होइन, यी सबै कुराहरूले त्यसले बहस साइडमा होइन, बहस के भन्दा मूल समस्या जहाँ हो त्यहीँ चाहिँ केन्द्रित गरौँ होइन। बहसलाई साइडका पात्रहरू बहस सिर्जना गरेर मूल केन्द्रलाई जोगाएर हामी सही ठाउँमा पुग्दैनौँ। हामी कहाँको समस्या यही हो, हैन। त्यसले पहिलो शुद्धिकरण नेपालको सेनाबाटै हुन जरुरी छ, हैन। यो सेनाले यो के भन्दा चाहिँ यो विविध खालका यस खालका चाहिँ गतिविधिहरू नगर्दा हुन्छ, किनभने अब त तपाईँको के भन्दा हिजो पो सबै कुरा भ्रम थियो, भ्रम दिन सकिन्थ्यो, अब त धेरै कुराहरू बाहिर आइसकेका छन् नि। जनताप्रति जवाफदेही चाहिँ के भन्दा चाहिँ हुनुपर्छ, होइन। अहिले त के भन्दा सबै कुरा अहिले त के हो भन्दाखेरि त्यो प्रायोजित कुनै विषयवस्तुहरू तयार गरे पनि अब अहिलेको युगमा त्यो प्रायोजित विषयवस्तुलाई स्थापित गर्न सकिने अवस्था छैन। हिजो थियो होला, कुनै समय थियो, अब यस्ता कुराहरू थाहा पाउँदैन थियो, जनताको तहमा थाहा पाउँदैन थियो, अनि भित्र के थियो के थियो त्यो त अब त्यो भित्रको कुरा भयो, पिपुलको तहमा त यो कुरा थाहा पाउँदैन। त्यसले यो अहिलेको बाबुरामलाई यो परराष्ट्र मन्त्रालयको यो यदुनाथ खनाल प्रवचन श्रृङ्खलामा बोलाएको कुराको जो अहिले विरोध भएको छ र त्यसको आलोचना गर्ने साथीहरूले पहिला यसको मूल नेपालको मूल सेन्टर सेनाभित्रको एकीकरण विरोधी प्रवृत्तिलाई परास्त र सेना शुद्धिकरणतर्फ उहाँहरूले बहस सिर्जना गर्दा हुन्छ, हैन। किनभने उहाँहरू धेरै यो टिका टिप्पणी गर्नेहरू पनि त्यहाँ जोडिएका हुनुहुन्छ, हैन, त्यहाँ जोडिएका हुनुहुन्छ। त्यस बाबुराम जस्तै क्लास दिनु उहाँहरू पनि गएको हुन्छ, द्वारिकानाथ ढुङ्गेल त्यहाँ क्लासै दिन जानुहुन्छ। उहाँ त राष्ट्रघाती महाकाली सन्धिको समयको मस्यौदा समितिको अब सदस्य पनि हो, हैन। अब अहिले उहाँ अब अवकाश भइसकेपछि उहाँले जे कुरा गर्नुभएको छ त्यो एउटा पार्ट छ, तर उहाँ जिम्मेवार ठाउँमा रहँदा के गर्नुभयो त्यो अर्को पार्ट हुन्छ। किनभने उहाँ त राज्यको के भन्दा सार्वजनिक जीवनको महत्त्वपूर्ण ठाउँमा पुगेको व्यक्ति हो। त्यति बेला उहाँले के गर्नुभयो भन्ने कुरा हुन्छ। जस्तो बुद्धिनारायण श्रेष्ठले के गर्नुभयो नाभि विभागको महानिर्देशक हुँदा, हैन, उहाँ रतन भण्डारी जस्तो बाहिर रहेर स्वतन्त्र काम गरेका मान्छे त होइन नि त, उहाँ त राज्यको महत्त्वपूर्ण निकायमा रहेको मान्छे हो, हैन। उहाँकै समयमा लिम्पियाधुरा लिपुलेख र कालापानीको नक्सा गायब भएको छैन, त्यसको जिम्मेवारी उहाँ हो कि होइन, हैन। त्यसले सार्वजनिक जीवनमा महत्त्वपूर्ण पद धारण गरेका र जिम्मेवारी बोकेका पात्रहरूको त्यो जिम्मेवारी पनि हुन्छ, हैन। अब तपाईँ झन् के भन्दा हिजो सार्वजनिक उसमा रहँदा तपाईँहरूमा राष्ट्रियता पलाएन, अनि अवकाश प्राप्त भएपछि अनि तपाईँको झन् के भन्दा राष्ट्रियता पलाएर हुन्छ, तपाईँहरूले त्यहाँ बस्दा के काम गर्नुभयो त, हैन? त्यसको मूल्याङ्कन त बाहिर बस्नेले गरिरहेको हुन्छ नि त। अनि त्यसले मूल विषयमा प्रवेश गरौँ र मूल कुरा के हो भन्दा सेना शुद्धिकरण हुँदा यस प्रकारका पात्रहरू, यस प्रकारका प्रवृत्तिहरू, होइन, यस प्रकारका मिडियाकर्मीहरू, यस प्रकारका फन्डिङ बुद्धिजीवीहरू त्यो आफै पानीको फोका जस्तै यो के भन्दा बिलाएर जान्छ। त्यसले यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।